ल अब चाहिँ ट्याक्सी चढ्ने आज अन्तिम दिन हो ल भन्नु। काठमाडौँ छोरी होइन?
छोडेको छुइनँ, फेरि आउँछु अब पर्सि मङ्सिरमा।
कहिले आउने? यता मङ्सिर आउने? ल
मङ्सिरमा चाहिँ किन आउने?
अब ट्याक्सी चढेर म बानी भएँ कि
अब निको भइसक्यो।
भयो।
अनि हजुरको शुभ नाम चाहिँ?
म रेशम कुमार योन्जन।
ए योन्जन तपाईँ?
हस्
ल ठिक छ, म लोप्चन, दाजुभाइ परेछ।
हस्।
ल अनि हजुर घर चाहिँ कहाँ हो?
म सिन्धुपाल्चोक।
कति वर्ष भयो गाडी चलाउनु थाल्नुभएको?
म भर्खर 2 महिना भयो।
2 महिना भयो?
हजुर, निकालेको त 5 महिना भयो, प्राइभेटमा 3 महिना जति चलायो मैले।
यो निकालेको 2 महिना भयो? ए
ट्याक्सी दर्ता गरेको चाहिँ 2 महिना भयो।
यसलाई प्राइभेट पनि गर्नु मिल्दो रहेछ?
प्राइभेट भन्दा पनि पहिला त प्राइभेटमा आउँछ नि यो गाडी, पछि बल्ल नम्बर प्लेट किनेपछि न तपाईँको
ए ए बसे चाहिँ कहाँ तपाईँको?
मेरो यता यो के अरे विष्णुमती।
ए विश्वमती। ल ठिक छ, होइन आफ्नै दाजुभाइ भेट्यो। म जहिले नि लक्की हुन्छु क्या, आफन्त मात्र भेट्छु खालि। बाटो हामी फुत्त छिर्छौँ, उहाँलाई त्यहीँ जाने हो।
उहाँलाई ए हो
अँ उसो मेरो भान्जी हो के।
ल।
सुजिना के बोल्नु अब? कहाँ गयो कहाँ छ?
बोल्ने अनुहार देख्न पाएको छैन। अनुहार त ऊ बज्यूले छिनेछ।
ए
लुक्यो।
ए भाइ सुजिना हेर यता।
बोजूलाई काखमा राखेर हिँडेछ।
ल ठिक छ, अब हामी गङ्गालालबाट पछाडिबाट हिँड्यौँ।
धेरै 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 धन्यवाद।
हजुरको चाहिँ कता हो?
मेरो चाहिँ दोलखा जिरे।
दोलखा कुन ठाउँ? जिरी?
म आमा पुऱ्याउनु जानु लागेँ कि।
ए हजुर हजुर। के घुम्न आउनु भएको कि बिरामी भएर?
बिरामी हुनु भएर आउनुभएको। अब आमाको सक्यो काठमाडौँ बस्ने डेट चाहिँ पैसा सक्यो होइन।
आउनुहुन्छ नि घुम्न अब।
के हो?
बाबाजी खोल्छ ढोका।
अनि कोही प्यासेन्जरहरू चाहिँ कस्तो कस्तो भेटिँदो रहेछ नि
प्यासेन्जर त अब नेपाली सबै टाइपको छ तपाईँको।
सबै टाइपको है। ठिक छ, खुसी लाग्यो। एकजनासँग त मेरो अघि झगडा पऱ्यो नि, लफडा पऱ्यो।
ड्राइभरसँग?
किन तपाईँले कम हानेको भन्छ मलाई त
अनि त्यो त अब सिस्टममा भएपछि त्यो उ गर्नै मिलेन नि, त्यो बोल्नै मिलेन कि अब आफूलाई मन लाग्यो टिपेर हिँड्ने, नलागे।
मिल्दैन होइन। त्यसलाई नलाई नहिँड्ने होइन। मैले पनि त्यही भने, एकछिन त गिदी खाइदिएँ होइन, फेरि मैले गिदी खाने मान्छे नै पर्छु होइन।
हजुर।
मैले उस्तो पऱ्यो भने फेरि होइन।
ए किन एक्सेप्ट गरिसकेपछि किन कम हान्यो भने?
अनि मैले के गर्ने त, त्यही आउँछ त। र मैले हानेको हो नि होइन, त्यहाँ त घटाउनु मिल्ने जति घटाउनु मिल्ने हो होइन, बढाउनु मिल्ने जति तपाईँहरूले बढाएर हान्ने हो।
हजुर, अब त्यो आफ्नै इच्छाको कुरा हो नि त।
इच्छाको कुरा हो, तर साथी अलिकति बिहान बिहानै
यस्तो छ सबै तपाईँको ड्राइभर पनि राम्रो छैन, सबै प्यासेन्जर नेपालमा
दर पनि राम्रो छैन, राम्रो हुनु पनि हुँदैन फेरि।
सबै चाहिँ।
एउटा कुरो थाहा छ, सधैँ सुजिना म्याम पसेपछि ढोका उभिएर मे I coming ma'am भन्नु पर्थ्यो, आज 6-9 बजी आइपुग्यो।
हो छ त, ए हो त, यहीँ अगाडि हामी चाहिँ उता जाने हो।
ए उहाँको पढाइ यहाँ हो?
ल ढोकै खोलेको छैन बिचरा,
यहाँ हो।
ब्याचलर मैले पनि यहीँ पढायो भने, मैले पनि ब्याचलर यहीँ पढायो।
दुईजना मात्र आएको रहेछ, हेर्नु त।
यहाँ यहीँ पढेको?
हजुर।
ए त्यसो भए त एकछिनपछि म भन्छु ल।
ल दुईजना मात्र छ, हेर्नुहोस् ल।
के भनेर जान्छ
कसरी खोल्ने हो यो?
यो तान्नुहोस् त, यो चाहिँ हजुर हजुर।
ल सिजन उहाँ आएर बोल ल,
के बोल्दैन भयो?
बोल्न यार प्लिज, भ्लगमा बोल्न,
ग्यास छैन त?
भ्लगमा बोल्न भाइ।
Bye bye.
ए यार
राम्रोसँग बाई
ए तपाईँ ब्याचलर यहीँ हो? ब्याचलर मतलब चाहिँ पहिला विश्व शान्ति हुँदाखेरि होइन?
विश्रान्ति हुँदाखेरि। हजुर।
तपाईँ पुरानो विद्यार्थी हो त्यहाँको?
पुरानो त त्यति पुरानो त होइन होला, पहिला अगाडिदेखि नै रहेछ हामी।
ब्याचलर चाहिँ कटाइसक्नु भयो नि, कटाउनु भएन?
कहाँ कटाउनु? म त फर्स्ट इयरबाटै सेकेन्ड इयरमा इक्जाम दिएर चाहिँ म रिजल्टै हेरेको छैन।
हो कति सालको कुरा यो
यो तपाईँको मैले 64 सालमा एसएससी दिएको, त्यसपछि 2 वर्ष गणेशमा +2 पढ्यो, त्यसपछि भनेको 67 सालतिर पढ्यो होला मैले ब्याचलर यहाँ।
पढ्नुभयो? हो अनि विश्व शान्तिमा कुन कुन सब्जेक्ट पढाउँथ्यो त्यो बेला?
अनि म्यानेजमेन्ट।
म्यानेजमेन्ट पढाउँथ्यो है।
हजुर,
म्यानेजमेन्ट पढ्नुभयो। म पनि विश्व शान्तिको विद्यार्थी हो नि, म अहिले पनि हो।
बिबिएस। ए ए हो, ए
अहिले म पत्रकारिता पढिरहेको छु, त्यही भएर तपाईँलाई सोधेको।
हजुर हजुर।
मैले पनि 2012मा चाहिँ, 2012 म पहिला यही थिएँ, म हुँदा पनि 2012मा चाहिँ मैले जोइन भएको थियो।
अहिले अलि तल सरेर रहेछ होइन? हजुर।
मैले पनि सेकेन्ड इयर पढ्दा पढ्दा छोडेको।
अहिले के हरि सर हुनुहुन्छ?
हरि सर त कहाँ, अनि हरि सरबाट पनि दुईवटा सर चेन्ज भएर पनि अर्को भइसक्यो।
म त हरि सरको पालक हो नि त।
अनि ए हरि सरको पालक हो, उहाँ चाहिँ अमेरिका जानुभयो है। हो, त्यो पछाडि सुशील वाग्ले सर आउनुभयो, अहिले पनि हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ नेत्र नेउपाने सर हुनुहुन्छ कि प्रमुख
सुशील वाग्ले त उहाँ त्यो बेलामा पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
ए, उहाँ चाहिँ अहिलेसम्म हुनुहुन्छ?
अँ, ऊ म्याम हो, विश्व शान्तिको म्याम हो। ल खुसी लाग्यो, हामी त एकदम पुरानो चिनजान रहेछ। अनि पुरानो विद्यार्थीकै एउटा सञ्जाल छ क्या, त्यसमा तपाईँ जोडिनु न।
हजुर हजुर हजुर। ए हुन्छ हुन्छ। म चाहिँ प्रायः गणेशकोमा चाहिँ छ, माथिकोमा चाहिँ।
हो।
यहाँ के भइदियो भने यहाँ त्यति अब ब्याचलरमा खासै राम्रोसँग पनि पढिएन। फर्स्ट इयरको पनि ब्याक आएको थियो मेरो, सेकेन्ड कमाउने नै हो भनेर यताउता गरेर
विदेश बस्नुभयो क्या हो?
पढ्दा पढ्दै साउथ कोरियातिर लाग्यो।
ए भनेपछि त तपाईँ त अनि राम्रै आम्दानी पो गर्नुभएको रहेछ त अनि यार।
ठिकै भन्नु पऱ्यो के मान्छेले।
हाम्रो दाजुभाइ पनि विश्व शान्तिमा पढेर साउथ कोरिया पुगेर काठमाडौँ घर बनाउनु भयो होला होइन?
हजुर हजुर।
हो, त्यो पछाडि फेरि ड्राइभिङ पेसामा फर्किनु भयो।
होइन, यो पेसाको हिसाबले होइन, म खास अब बाहिरै जाने हो, यहाँ नेपालमा भविष्य देखेन मैले।
त्यो बेला के अब
अहिले चाहिँ मैले 5 वर्ष ट्राई गरेँ, दुनियाँ ट्राई गरेँ, छैन यहाँ नेपालमा छैन।
भविष्य छैन लाग्यो
अब बाहिरै जाने हो म, अहिले पनि रोस्टरमा हो त।
हो।
अब चाहिँ बाहिरै गए पनि 2 वर्ष लाइसेन्स लिएर आएको थियो।
अब चाहिँ
बाहिर जता गए पनि अब चाहिँ अलिकति अब दुःख पनि गर्ने, तपाईँको अब गाडी पनि लिने भन्ने सोचले त्यसको लागि त तपाईँको हात बसाउनु पऱ्यो।
हो
अनि प्राइभेट गाडी किन्यो भने अब घरमा थन्किने। अनि यसो विचार गऱ्यो, अब यो पुरानो ट्याक्सी लिएर केही टाइम हात बसाउँ जस्तो लाग्यो, फेरि बेच्नलाई गाह्रो हुँदैछ।
हो
अनि यो अब चलाउनलाई पनि सजिलो, अलि लग्जरी पनि।
हो
अब यो आफ्नो बाहिर काम नहुन्जेल चलाउने कमाइ पनि हुने, जतिखेर बाहिर काम हुन्छ अब भरपर्दो ड्राइभरले दिए पनि भयो, अरू बेचेर गए पनि भयो।
हो हो।
अब यही पेसामा पनि तपाईँको अहिले 1.5 लाख आरामले बसिरहेछ। अब 2 महिना भयो मैले दिनको केही नभए पनि अब 5-6 हजार त आरामले बस्छ तपाईँको। अब 8,000 9,000 10,000सम्म कमाएको छु मैले।
ए खट्नुहुन्छ कति बजीदेखि कति बजीसम्म?
अनि मैले खटाइ त तपाईँको टाइम ऊ भएसम्म खट्ने हो तपाईँको होइन। अब हाम्रो तामाङको अलिअलि ऊ पनि भइहाल्छ, तपाईँले थाहा छँदैछ, हरेक आइहाल्छ तपाईँको।
हो हो हो।
त्यो आउने बेलामा त उ गर्नु पऱ्यो।
तपाईँको क्रिया यता जन्म यता विवाहतिर हुँदाखेरि चाहिँ गइराख्नु पऱ्यो मेलातिर होइन?
आजै पनि एकजना कागा बर्नी बित्नु भएको छ अस्ति, आज चाहिँ अन्त्येष्टि छ अरे उहाँ।
ए
अहिले एकछिन 9 बजीसम्म चलाएर फेरि त्यतातिर लाग्नु पऱ्यो आज।
होइन, ठिक छ। तपाईँ एकदम एकदम खुसी लाग्यो। मेन चिज चाहिँ होइन यो काठमाडौँ सहर हो अनि मजा पनि लागिरहेको छ होइन। यतिखेर चाहिँ हामी गोपीकृष्ण अगाडि पुगिसकेका छौँ होइन। यता ओम हस्पिटल, यता गोपीकृष्ण र यता अलिकति अगाडि चाबा हिल होला सायद होइन।
भन्ने अब खास चाहिँ लेख्ने चाहिँ चाबहिल, प्रोनाउन्सिएसन त चाबेलै हो नि।
चाबेलै हो है। अनि कति वर्ष हुनुभयो त?
उमेर त भयो 38 वर्ष।
38 वर्ष हुनुभयो। कति वर्ष बस्नुभयो साउथ कोरिया त्यहाँ?
म 5 वर्ष बस्यो, 5 वर्ष भयो म फर्केको पनि।
ए 5 वर्ष भयो।
हजुर।
अनि त्यसमा चाहिँ के सम्बन्धी काम गर्नु उहाँ चाहिँ?
उहाँ त म सुरुमा चाहिँ कुखुरा फार्ममा गएको थियो, पछि मैले बङ्गुर फार्ममा बिताएँ बाँकी समय 45।
ए अनि कतिको सजिलो रहेछ काम?
काम त धेरै सजिलो छ,
काम सजिलो छ, एकहोरो पऱ्यो होइन?
किनभने अब बङ्गुरमा चाहिँ है, फेरि अरू अरूमा त भन्न सकिन्न होइन।
अँ
बङ्गुरमा चाहिँ अब अलिकति त्यो आधुनिक फार्ममा पऱ्यो भने सबै उनीहरूको टेक्नोलोजी नै त्यस्तै छ तपाईँको।
अँ अँ
अब दाना पानीदेखि फोहोरदेखि सबै मेसिनले गर्ने हो, हातले भयो तपाईँ भ्याक्सिन हान्ने, त्यो बिरामी बङ्गुर छान्ने, त्यो साइजहरू मिलाउनुपर्छ तपाईँको, सानो एउटै साइजको राख्नुपर्छ एउटा उसमा,
अँ मात्र है? अँ खोरमा।
आफ्नो कोठा हुन्छ कि त्यसमा।
ए त्यसो भए त एकदम रमाइलो रमाइलो है।
हजुर हजुर।
यो गाडी नम्बर 0 इन्च है यहाँनिर चाहिँ।
होइन, बाहिर छ।
ए अन्त भित्र पनि हुन्थ्यो नि है।
हजुर
ठ्याक्कै चाबेल चोक पुगेका छौँ। कहिलेकाहीँ चाहिँ आफन्तै पर्दिँदो रहेछ क्या। मैले लगभग चाहिँ एक महिनाभन्दा बढी चढेँ पठाउ होइन।
हजुर
80-90 जनाभन्दा बढी ड्राइभरसँग घुलमिल भएँ। कति साथीहरूको त मैले यसरी होइन बोलेँ पनि ब्लगमा होइन।
हजुर।
आज चाहिँ अन्तिम दिन थियो, आमा पढाउन गइरहेको छु म।
जिरीसम्मको भ्लग बनाउनुहुन्छ आज तपाईँले?
जिरीसम्मकै बनाउँछु आज। त्यहाँ फेरि गाडी पनि चिनेकै छ त्यहाँ है त्यहाँनिर, त्यही भएर म आज पर्खेरै बसेँ।
ए
हो म गइसक्थेँ, अनि फेरि चिनेको भएपछि चाहिँ मलाई सजिलो हुन्छ।
हजुर
ड्राइभरको मेचमा बसेर खाना खान पाइयो होइन।
हजुर हो नि।
अब जे अब जिरी जाने, जिरीकै फेरि त्यहीँकै मान्छेको गाडी रहेछ, त्यो गाडीमा टक्क पुगेर झ्याप्प जे होस् खुसी लाग्यो। अनि केही छ भन्नुपर्ने?
ए यस्तै त हो नि सर,
रमाइलो छ नि होइन जिन्दगी त।
जिन्दगी त तपाईँको यस्तो हो, आफूले कसरी जिउने भन्ने हो तपाईँको होइन।
अनि
मान्छेले जति भए पनि पुग्दैन।
भनेपछि तपाईँ 8-9 बजीसम्म खट्नुहुन्छ बेलुका?
होइन, म कुनै बेला 11 बजीसम्म पनि बस्छु।
ए
अब नर्मल्ली 9 बजी त म बसी अब के
ल ल हामी यतिखेर गौशाला पुग्यौँ। अब अन्तिममा खिच्नेछौँ त्यहाँ पुग्ने बेला। एकदम मिल्दो छ नि त यहाँ। एकछिन यो सार्दैन त्यहाँसम्म के हुन्छ त? एकछिन सार्दैन के हुन्छ त? ओ ओ ओ बिस्तारै यो माथि चाहिँ केही राख्नु भएन होइन। अब यही हो रबिन जिरेल पो त होइन। म त्यसलाई पैसा दिन्छु त। त्यो चिनेको मान्छे पढेछ यार, दाजु पढेछ उहाँ क्या, ड्राइभर क्या पढाउ हो। ल यहाँनिर छ, मलाई भाडा चाहिँ दिइहालौँ न।
बस 12 बजी चाहिँ ठ्याक्कै आइदिएर क्या।
अँ दुईजना आमा र म हो क्या। त्यही दिनु हो। यो चाहिँ हातमै हो,
कुन यो हातमै
नझर्ने। कहाँ बस्यो त नि? धुलो भइसक्यो मलाई। 100 रुपियाँ, 100 रुपियाँ।
कहाँ पुग्नु हजुर? हामी चर्गरतिर हो।
हजुर
भइसक्यो हाम्रो।
कहाँ जानुपर्ने भन्नु न।
दिदी होला हौ। ल thank you.
ल है ल हस्।
ल यति नै परेन होइन, मलाई भिड त परेन।
ए कहाँ कहाँ यो हुँदैन।
होइन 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 राख्नु न तपाईँ दाजुभाइ भएर मात्र।
होइन दाजु, मैले पनि दाजु भएरै भने कहाँ कहाँ यस्तो हुँदैन नि यार।
ल ल ल हजुरलाई धन्यवाद।
ल है ल।
ल अब फेरि भेटौँला। जानु सिँगा मजाले खिचिदिन्छु म यो।
नानीलाई
दाइ कहाँ तपाईँ? ल बस्छ भित्र आउँदैछु है म। ल भित्र म ठ्याक्कै आएपछि त्यो काउन्टर, जिरीको काउन्टर हेर्नु त। अँ तपाईँ त्यहाँ बस्नु, ठ्याक्कै छिरिहाल्छु म। अब त्यहाँ आउँदै हो। अँ त्यो सिँगाटो पनि पाउँछ होला त्यहाँ।
यो कति अस्ति आउँदा नि बनाइन्छ, धेरै बनाउँदो रहेछ, भाइरल हुँदो रहेछ।
ल भाइरल हुँदा त अझै खतरा गयो नि। ओए आमा कहाँ हो यो? आज
तिनी चाहिँ ड्राइभर कता मान्दैन।
ड्राइभर, आजको ड्राइभर चाहिँ भेना चाहिँ परेछ मेरो।
अँ।
दिदीहरू पछि कति सजिलो छ। आमा कहाँ हो यो?
मुडे
अनि काठमाडौँ किन नबसी आएको?
अब काठमाडौँ पुगेको
पुगेको घर खायो होइन?
खायो।
अनि के छ त? अब छोरा हुँदैन त भोलिबाट।
ए छोरा त पैसा कमाउनु जान्छ नि, फेरि आमा पाल्नु,
ल हामी सुइया मुढे हटा हिँड्यौँ है।
मलाई पाल्नु पऱ्यो नि।
लुडी आमा हुन्छ भयो।
हावा कसो हो नि फेरि।
अँ चिसो हुन्छ है।
सिन्धुपाल्चोक र दोलखा जिल्लाको सिमाना पार गरिसकेका छौँ। हाम्रो गुरु चाहिँ आफ्नै भेनाजु परेको छ। भेनाजु भइसकेपछि आज चिन्तै छैन। अब यहाँबाट चाहिँ हामी मुडे सुरु गरेका छौँ। तामाङ गीत त तपाईँले खतरा सुन्दो रहेछ त।
ए म त
दिदी छोरी भाग्ला नि फेरि। आज मान्छे त टनाटन रहेछ नि त फेरि। तपाईँले गाडी चलाउनु भएको चाहिँ कति वर्ष भयो अरे?
भयो अहिले अब सरकारी जागिर खा भए त अब पिँढी पिँढी पाक्थ्यो होला। अब यति साल उति साल भन्ने आउँदैन, अब बुढो भइयो।
खाँदैछ।
अब छोरी
सरकारी जागिर खाएको भए यतिखेर पाइसक्थ्यो है।
पाइसकेको थियो, अब छोरी नै 21 वर्ष भइसक्यो। अनि कोही
होइन, तपाईँ विदेश पनि बस्नु हो?
विदेश पनि बसेको, अब खै विदेश अलि
अब त दसैँ लाग्यो मारामार होला नि।
अब हुन्छ है भन्ने आशा छ होइन, आशामै जिन्दगी बित्यो भने अब के गर्नु।
काठमाडौँदेखि जिरीसम्म कति घन्टामा पुग्छ? सुइँको सुइँ गयो भने सार्वजनिक गाडीमा 7 घन्टा पुग्छ है।
7 घन्टा पुग्छ।
तर बिचमा रोक्दै जाँदाखेरि मात्र ढिलो हुने।
ढिलो हुने।
गाडी नम्बर त रहेनछ त यहाँ त भित्र त गाडी नम्बर रहेनछ। हामी दुईजना यहाँ देखिरहेको छौँ क्या। स्टेरिङ यसको चाहिँ एक्सिलेटर बिचमा हुने हो?
होइन ब्रेक
ए एक्सिलेटर नै उतापट्टि।
यता साइडमा।
ए यो दृश्य तपाईँले दोलखा जिल्लाको पर्यटकीय क्षेत्र मुडे देख्नु सक्नुहुन्छ। पक्कै पनि म छोटो भ्लगमा छु। आज म आमातिर आउनको लागि आउने क्रममा चाहिँ ठ्याक्कै आफ्नै भेना ड्राइभर भेटेको छु होइन, चालक। गीत हाम्रो एकदम चर्को बजिरहेछ। पहिलाभन्दा यो सबै राम्रो बनाइसकेको छ है। यहाँ आएर यसो कोदोको झोल खाएर जाने ठाउँ हो जाडोमा।
भत्तै नि त भिडियो मन पर्दैन क्या।
किङ
किङ झिकाला चाहिँ त।
ती यहाँ झर्दै नाच्छ नि बा। ल हान्दैन चाहिँ। यी घेम्से यी बोला घेम्से होइन ल ऊ किङ नि बा सुन्नु न खाउँ ल।
जाँदै चाहिँ गाडीमा हालेको गाडी खाँदैछ त्यहाँदेखि नाना सोलो के अरे खाँदै सोलो।
ल ए ऊ किङ गाडी खान्छ यार बल खाउने कि।
यसलाई छवटा त आउँला।
अँ
ए ए ए हो त चारवटा। ए हो, अनि यीपट्टि रिभर्स गरेर पट्टि त मलाई अब त लो गाडी ल
अँ अँ
ल दामी दृश्य छ। यो बाटो देखिने माथि डाँडा चाहिँ फिल्म सिटी पर्ने ठाउँ हो दोलखाको। कुनै बेला यहाँनिर तपाईँले खनीढुङ्गा विषय फ्याक्ट्री थियो, त्यो फ्याक्ट्री पुनः सञ्चालनको लागि नेकपाका ज्यूले पनि केही संसदमा कुरा त उठाइसक्नु भएको छ र कतिको कार्यान्वयन हुन्छ त्यो हेर्न बाँकी नै छ।
अँ
पक्कै पनि यो अवस्थामा तपाईँहरूले देख्नुहुनेछ
पारा।
सानो ढुङ्गाको ड्राइभिङ गरिरहनु भएको छ। पक्कै पनि खनीढुङ्गा चेकपोस्ट अहिले प्रहरी त छिर्दैन छ नि यसलाई।
एक जम्बु त्यसलाई 480 नै आउँछ नभए यहाँ छ पैसा
नगरपालिका के गर्छ रे दिदी? जाँदा छोराछोरी जन्मेर बसिरहेको छ रे।
होइन छुट्टीमा के छुट्टीमा?
ए छुट्टीमा भन्नुभएको? म त छोरा जन्माउनु भनेको न कि छन् है, भइहाल्छ नि त्यो बुढाबुढी त जसको नै हुन्छ नि, जसको त कहाँ हुन्छ, सबैको त हुन्छ नि।
नखिदिनु है त्यस्तो
त्यो एक दर्जन केरा लिएर जानु, तपाईँ भिडियो खिचेर नबस्नु,
त्यही त है, भाइरल नबनाउनु न।
यो केराले कति रे दिदी?
भाइरल बनाइदिने भयो
दोलखाको केरा भनेको यही हो होइन?
यही हो।
मेरो चाहिँ यो लामी हो,
यो केराको नाम चाहिँ भन्नु न फटाफट कि।
झप्री केरा यो, मालबु केरा यो, अनि अर्को
यो खत्री केरा चाहिँ कुन हो?
खत्रीखेर त घरै छ।
खत्री केरा चाहिँ त
नगरपालिका छोरछोरी
नगरपालिका छोराछोरी पालेर
छोरछोरी जन्मेछ अरे, कता गइछन् भन्थे, त्यस्तो सुनेको
ए नौरानमा
छुट्टीमा क्या छुट्टीमा 15 दिन छुट्टी पाउँछ अरे क्या त।
छुट्टीमा गइछन् रे क्या।
कहाँ 15 3 महिना होला हौ।
त्यसो भने सुनेको, त्यसो भने क्या
होइन होइन, 15 दिन छ अरे छुट्टी।
ए
एकजना धेरैजना भए पो आउनु, एकजना
गाली गर्दैन, यो राखे पैसा लिन्छ होला नि है?
पैसा चाहिँ लिँदैन, सबै फालिदिन्छ भेट्टायो भने,
लान्छ नि।
हालिदिनु बेच्छ होला तिनीहरूले लगेर सस्तोमा।
लान्छन् फालिदिन्छन्।
त्यस कसले किनेर त्यसो गाडीमा होला
खै त्यसो भयो।
तपाईँहरू चाहिँ पौडी फर्स्टको तपाईँहरू चाहिँ
हामी एउटा झ्याकुको,
होइन,
ए ए तपाईँहरू यहीँ बस्ने, घरमा जाने कि बेलुका?
म यहाँ तल जिल्लुको जाने।
घर नजाने।
तपाईँ यो सकेपछि तपाईँ चाहिँ जानुहुन्छ होला होइन तल?
तपाईँले एक दर्जन त किनिदिनु भयो भने के सितिन्छ?
एक दर्जन मैले यत्रो किनिसकेँ कि 3 दर्जन किनेँ।
त्यो स्याउ किनिदिनु, स्याउ के
स्याउमा केरा साटौँ न,
तपाईँ यो 90 रुपियाँ दिनु नि त। ऊ आयो त आमा त फेरि।
साँच्चै
140।
140 रुपियाँ
ए 110 रुपियाँ दिन्छ।
केरामा स्याउ साटौँ न।
आउँदैन त, यो हामी किन्दै महँगो पर्छ।
120 रुपियाँ दिनु न।
130 दिनु र उयो
ए 20 रुपियाँ दिन्छ।
20 दिन।
आउँदैन आउँदैन हजुर, हुँदैन हजुरहरू त्यो न 120 त मलाई पऱ्यो केरा हो।
20 रुपियाँ दिनु। हजुर दिन्छु, 30 रुपियाँ दिनु।
हो
40 रुपियाँ दिनु आमा एक हो।
कुन हाल्छु? यो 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 कुन हाल्छु?
के ल्याङ ल्याङ गरिरहेको छ?
कुन है राम्रो?
1 बजी जान्छु भन्दा कति बज्यो?
15
यो फेरि हाम्रो ड्राइभर पनि आफ्नै मान्छे हो क्या।
3 6 9 10 11 12।
त्यही भएर यहाँ केरा खान आउँछ नि त।
12वटै भएको नि आउँदैन झोलामा।
त्यो आमा केरा किनिहोस्
2 4 6 8 10 12 ल।
आमा ट्यालेन्ट छ नि।
आमा त
आमा त छोरा अनि
छोराछोरी त गनेर जन्मेको हो।
हो त आमा कसरी गर्नुभयो?
छोराछोरी गनेरै जन्मिने हो नि।
3 चोटि।
देख्नु हो।
कति पैसा रे नानी?
पानीपुरी दिदी उहाँ चाहिँ दोलखाको।
100 रुपियाँ नभए त यहाँ फर्की फर्की फेरि आउनु भएको। अनि 100 रुपियाँ
समात्दै गरेर सक्दैन।
ए
ए छोरा लु केरा
छोराले कति केरा समात्नु हो? ल भयो भएन?
पैसा पुग्छ।
ए
पैसा फिर्ता आउँछ।
Hello driver.
हजुर।
नानी यहाँ हेर त, तिमीलाई कालो देख्यो अहिले त। यति धेरै पढे लेखेकाहरू छन्, भविष्यको डक्टर, इन्जिनियर, पाइलट, तर चुरोट चाहिँ होइन। तिमी पाइलट बन्ने हो, त्यसो भए ऊ चुरोट बन्ने हो। हेर हाम्रो जिरीको विद्यार्थीहरू यति धेरै छन्। यिनीहरू चाहिँ लजाउँछन्, सानो नानी र ठुलो नानी। यिनी पनि लजाउँछ भर्की, यिनी पनि, तिमी चाहिँ लजाउँदैनन्। ल हेर म यति धेरै छ। सबभन्दा राम्रो यहाँ छ, यता हेर त सानो, हेर यहाँ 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 हेर न, हाई गरिदेऊ, तर देख्दैन त, कालो देख्दो रहेछ। यताबाट हेर, यताबाट, यहाँबाट हेर त, यता हो। है
यो दाइहरूको
तिमीहरूको नाम भन न एकचोटि त फर्केर, नाम मात्र भन्नु, नाम भन न एकचोटि।
नामै हो, नामै हो।
तिमी के जिल्ला भन त?
प्रतीक्षा हो फेरि।
ए प्रतीक्षा, उसको नाम
यसको अन्सा हो, अन्सा, मेरो अन्सा हो।
अनिसा र प्रतीक्षा।
होइन, यसको प्रतीक्षा हो फेरि।
तिमीहरू किन लजाएको छ्या? तिमी लजाउँदैन है बरु। तिम्रो नाम भनिदेऊ त।
सुजिना खत्री,
सुजिना के खत्री। घर चाहिँ कहाँ हो तिम्रो?
पुरानो गाउँ।
पुरानो गाउँमा। ओ यसरी बोल्नु पर्दैन। यिनीहरू लजाउँछ है, यिनीहरू देख्छ, यिनीहरू लजाउँछ है।
हामी त बोल्दै नबोल्ने।
तिम्रो सँगै क्लासको हो अनि?
होइन, अन्सा चाहिँ मभन्दा अलिकति एक क्लास बढी हो, प्रतीक्षा चाहिँ मभन्दा अलिक सानो।
यिनको नाम प्रतीक्षा, यिनको नाम अनिसा। मैले ठ्याक्कै चिनेँ यिनको।
भनिदिउँ।
ए रोशनी, मैले अघि नै भनेको थिएँ, बिर्सिसकेँ। अब त तिमीहरूलाई मैले चिनिसक्यो। के तिनीहरू सब भोक लागेर जन्ती बाह्र खानको लागि हिँडेको, तर पाएन।
तपाईँ चाहिँ को होला? कस्तो?
खाजा आइसक्यो? हजुर। उयो बाबुले कहाँ हेरिरहेको छ? बाबु छ। अनि तिमीहरू अलिक बोल्देऊ न, तिमीहरू कति क्लास?
खाजा त यही छ त हाम्रो त।
ए
हो नानी हो।
हाम्रो झिकेर यहाँबाट
अब पैसा दिँदैन नि है, चाउचाउ बेच्नु भन्यो।
अनि यहाँनिर
अनि हामीले खाजा खानु परेन।
प्रतीक्षा र अनिसाको खाजा यो दाइले यो दाइ त भोकमारी बेहुला हो नि, भोकमारी बेहुला यो दाइ हो।
कहाँ हुन्छ अनि खाजा?